Hello everyone, welcome back to my YouTube channel है। हजुरहरू सबैलाई स्वागत छ है। ड्युटी छुट्टी थियो है, अनि म चाहिँ जाँदैछु अहिले चिकन लिनु है। आज चाहिँ रुममा म एक्लै छु है, अरू चाहिँ सबैजना मार्केट गएको छ। अनि आज चाहिँ चिकन खानु मन लागिरहेको थियो, काफी काफी टाइम बाद है आज जाँदैछु। एकदमै गर्मी छ। अब चाहिँ म यहाँ चिकन लिन्छु है। हजुरहरूले देख्नु सक्नुहुन्छ है, अब चाहिँ मेरो चिकन पनि भइसक्यो है। र त्यहाँ चाहिँ देखाउनु मिल्दैन है काटेकोहरू है। अनि म चाहिँ जाँदैछु है रुम। अब आज चाहिँ एकदम गरम छ यहाँ, यस्तो बेसी गर्मी छ कि छुट्टी पनि धेरै दिनको बाद मिल्छ है, तर यति छिटो टाइम जान्छ कि छुट्टीको दिन चाहिँ के गर्दा के गर्दा है, यत्तिकै छुट्टीको दिन यत्तिकै बितिहाल्छ है। अब चाहिँ लाग्दैछु है, गएर चाहिँ फटाफट बनाएर चाहिँ खाइहाल्नुपर्छ है। फोन यति बेसी तातिरहेको छ कि के भन्नु है, गरम त। ओ जाने हो अनि बनाउने हो। लुगाहरू पनि हिजो बेलुका धोएको छ, त्यो पनि गएर सुकाउनु पर्छ है। यहाँ अनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ भेन्डी चाहिँ यस्तो दामी आइरहेको छ कि हिजो अस्ति भर्खर यहाँ उयो के पो भन्छ लसुन यस्तो बेसी फलेको थियो कि अहिले फेरि भेन्डी पुरा रेडी भएको छ। ल उफ, म चाहिँ रुम आइपुगेँ है, रुम आइपुगेँ। ढिलो नगरी है बनाउनुपट्टि चाहिँ लाग्नुपर्छ होला है। अब चाहिँ म चाहिँ एकछिन रुममा बस्छु है, फ्यान खोलिराख्नु पऱ्यो, साह्रो गरम छ कि आज। ल अब म चाहिँ बनाउनुपट्टि लाग्छु है। झ्याम कि झ्याम भयो, अब एकछिन हो यो बनाउनु। प्याज चाहिँ साह्रो कडा रहेछ, आँखा पोल्दैछ। लगभग लगभग चाहिँ हाम्रो है प्याजहरू काटिसक्यो है। अब यो काटिसक्यो है। अब यहाँ चाहिँ लसुनलाई मजाले सफा गरेर चाहिँ लगाइदिने हो। भइसकेपछि चाहिँ अब यहाँ चिकन पनि आइसक्यो है, चिकन हाम्रो है। अब चाहिँ यसलाई यहाँ राख्छु। अब यसलाई चाहिँ मजाले सफाइ फालेर चाहिँ त्यहाँबाट चाहिँ यसलाई पकाउनुपट्टि लाग्नुपर्छ है। यो चाहिँ अलिक ठुलो ठुलै काटेको रहेछ कि, यसलाई चाहिँ मजाले यो गरेर चाहिँ यो अलिक यसलाई चाहिँ चारैपट्टि काटेर चाहिँ मसला भित्र पस्छ नि त, अनि मजा आउँछ खानु है। ठुल्ठुलो मासुमा चाहिँ भित्र उयो हुँदैन नि त, बाहिरबाट मात्रै उयो हुन्छ, बाहिरबाट मात्रै मसला उयो हुन्छ, भित्र चाहिँ गएको हुँदैन। त्यसै कारण यसलाई चाहिँ मजाले काटेर चाहिँ यसो गऱ्यो भने चाहिँ भित्र पनि जान्छ मसला है। र यसलाई चाहिँ अलिकति सानो बनाउनु पर्छ, पिस साह्रो ठुल्ठुलो बनाउँछ कि यहाँ त्यो पिस पनि। यसलाई त मसिनो बनाएर चाहिँ, मसिनो भन्दा पनि साह्रै मसिनो पनि होइन, हल्का मिडियमको। यसलाई यत्रो ठुल्ठुलो काटिदिन्छ नि त यो। त्यो चाहिँ मजाले बनाएर खानुपर्छ है। ल अब चाहिँ ग्यास अन गर्छु है। यहाँ म अदुवालाई अलिकति काट्छु मजाले।
काटेर यसलाई मजाले किच्याउँछु है, किच्याउँछु। यो पनि मजाले भइसक्यो है। अब चाहिँ तेल लगाइदिन्छु है। ल, अब हाम्रो चाहिँ यहाँ है, यो पनि रेडी भइसक्यो है। तेल पनि निकै उयो गरम भइसकेको छ है। मजाले चलाइदिन्छु है। चाहिँ नुन हालिदिएको है, नुन हाल्छु पहिला यसलाई, त्यहाँबाट हल्का हल्दी हालिदिन्छु है। यहाँबाट हल्का अजिनोमोटो, अनि त्यसपछि चाहिँ यो हो डल्ले खोर्सानी है, रेड चिल्ली, यसलाई चाहिँ मजाले हालिदिने हो। 5-7 मिनटको लागि एकछिन राखिदिन्छ है, मजाले ग्रेभी बनिन्छ है। अब चाहिँ म है यो सब्जीलाई चाहिँ म अलिअलि उयो गर्छु है, मजाले चलाउँछु। यसलाई चलाएर चाहिँ मैले यहाँ राखिरहेको थिएँ गरम पानी गरम गरेर, यसलाई चाहिँ माथिबाट हल्का लगाइराख्छु है। ल है, र अब यसलाई चाहिँ यहाँ माथिबाट छोप्ने हो है। र अब चाहिँ म राइस बसाउँछु है, राइस लगाउँछु है। ल, अब चाहिँ म राइस धुन्छु है, राइस पनि हो है। बस, अब यहाँ राइस पनि धोइसकेँ है। अब यसलाई चाहिँ मजाले बसाल्छु है म उयसमा। ल है, अब राइस पनि धोइसकेँ, यसलाई चाहिँ टेकाइदिन्छु अब म है। ल, यो पनि भइसक्यो है हाम्रो राइसलाई पनि मजाले कुकरमा बसाइदिने हो। ल, अनि अब फेरि पनि यो लगभग त भइसक्यो है। ल, बादमा अब फेरि पनि अब यो पाकिसकेर हजुरलाई बादमा देखाउने छु है। गाइस, फाइनली चाहिँ है मेरो चिकन पनि पाकिसक्यो है, राइस पनि पाकिसक्यो है। ल, हजुरहरूलाई म देखाउने छु है। चिकन पनि भइसक्यो, यता फेरि राइस पनि है भइसक्यो है। अब चाहिँ म खाना खान्छु है। ओके, निकै भोक पनि लागिसक्यो है। अब म चाहिँ खाना खाने हो, मजाले है, मजाले लगाएर खाने हो चिकन। यहाँ चाहिँ हाम्रो हजुरहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ हो हिजो बनाएको रहेछ बेलुका, म चाहिँ खाँदिनँ है। यो चुवाचेको मासु है, चुवाचेको मासु छ यहाँ चाहिँ हो। ल, अब चाहिँ म लाग्छु है खानु। आज चाहिँ म यतै बसेर खाने हो, किनकि यहाँ चाहिँ पुरा उयो हुन्छ नि त, शीतल हुन्छ नि त है। अनि चाहिँ अब चाहिँ म चाहिँ खान्छु है। खाना खान लागेको है। ल, दामी भएछ आज। आज सायद चिकन खाने म एक्लै होला है। अरू तिनजना चाहिँ हिजो बेलुकै चुवाचे ल्याएको थियो नि त है, चुवाचेको सब्जी बनाइरहेको छ है। सायद उनीहरू त्यही खान्छ होला है। चिकन यहाँ बेसी खाने चाहिँ, सबसे बेसी खाने चाहिँ मै हो है। अरूले त्यस्तो मन पनि पराउँदैन है। लगभग एक हप्ता है, लगभग एक हप्ता भएको थियो होला है चिकन नखाएको। र आज चिकन खाँदाखेरि चाहिँ एकदमै दामी लाग्यो है, मिठो भएछ। र कामको बिजीले गर्दाखेरि चाहिँ है, बाहिर अब चिकन दोकानहरू जानु पनि पाउँथेन है। छिटो बन्द भइहाल्छ है यता त। लगभग तपाईँको 7:30, 8 बजी त दोकान बन्द भइहाल्छ है, पुरा दोकानै बन्द हुन्छ यतातिर। तिनजना चाहिँ बाहिर गएको छ है, सायद उनीहरू बाहिर पनि खान्छ होला है। अन्त म चाहिँ अब खाइदिइहालेको है, अलिक भोक पनि लाग्दै थियो। दामी भएछ। बाहिरको किनेर खानु भन्दाखेरि चाहिँ आफै बनाएर खाएको राम्रो हुन्छ है, फ्रेस पनि हुन्छ है। बाहिरतिर होटलतिर बनाएको, अब कहिले बनाएको, कहिलेदेखि फ्रिजतिर राखेकोहरू हुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ आफै बनाएरै खान्छु है। बाहिरको चाहिँ अलिक मलाई मन पर्दैन। अब मार्केट जानेहरू पनि आउँदै होला है। मेरो चाहिँ अब खानाहरू पनि भइसक्यो है। मजा आयो है आज खाना। र मेरो चाहिँ खाना पनि भइसक्यो है। हजुरहरूलाई भिडियोलाई के कस्तो लाग्छ है, हजुरहरूले भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। र आजको भिडियो चाहिँ अलमोस्ट यति नै।